अहिले महिला पहिलो चाहिँ के अरे प्रधानमन्त्रीको रूपमा बन्नुभयो भने उहाँ पहिलो होइन है, फेरि त्यो कुरा विचार गरेर जान्नुहोस्।
प्रधानमन्त्री।
उहाँलाई पहिलो बनाइएको, उहाँले कुनै पनि लोकसेवा आयोग दिएर प्रधान न्यायाधीश हुनुभएको होइन, उहाँ टिके हो। टिके कहिले पनि पहिलो हुँदैन है, फेरि त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। टिके कहिले पनि पहिलो हुँदैन,
प्रधान न्यायाधीश पनि बनाइएको र अहिलेको प्रधानमन्त्री पनि बनाइएको, बनेको होइन।
बनाइएको उहाँ चाहिँ बनेको होइन। खड्गप्रसाद ओलीको सरकारलाई उखान साम्राज्यको सरकार पनि भनेर परिभाषित गर्ने गरेको छु होइन। यसलाई प्राकृतिक सरकार भन्ने अर्थमा मैले बुझेको छु।
यो अन्तरिम सरकार प्राकृतिक सरकार भयो, आन्दोलनको बलबाट आएको सरकार भयो।
प्राकृतिक सरकार हो, आएको जनताको आन्दोलनको बलबाट आएको सरकार हो। उहाँहरूले बोलेका विषय, उहाँले जुन जुन स्तरबाट बोल्नुभयो त्यो स्तरले मुलुकको प्रधानमन्त्रीको पदस्थापनको प्रतिबिम्ब चाहिँ गर्दैन। शासकीय अयोग्यता र शासकीय अनैतिकता, उहाँ चाहिँ कसैको पपेट पात्र हो,
कसको पपेट पात्र हो त यतिखेर?
कसैको।
दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नको लागि डाक्टर महेन्द्र जंग शाहजी हुनुहुन्छ। यहाँलाई स्वागत छ सर, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक
अहिले यति बेला जेनजीको आन्दोलन पश्चात मुलुकमा जसरी घटनाक्रमहरू विकसित भइरहेका छन्, प्रधानमन्त्रीको रूपमा मुलुकले यति बेला सुशिला कार्कीलाई पाइरहँदाखेरि मन्त्री परिषद मन्त्रीमण्डल पनि गठन भइसकेको अहिले पछिल्लो अवस्थामा चाहिँ एक किसिमको चासो चिन्ता जनतामा अब के होला, कसरी अगाडि बढ्ला भन्ने त्यो चासो र चिन्ता रहिरहँदा पनि अब शीर्ष राजनीतिक दल विशेष गरी भन्यो भने अहिले पुराना दल भनिन्छ काङ्ग्रेस, एमाले, माओवादीबाट चाहिँ जुन जसरी संसद विघटन भयो र प्रधानमन्त्री नियुक्तिको विषयलाई लिएर चाहिँ यो असंवैधानिक भयो भनेर प्रश्न उठाइरहँदाखेरि एउटा बहस छेडिएको छ, त्यो संवैधानिक थियो अथवा असंवैधानिक थियो र यसले कस्ता किसिमका प्रभाव पर्लान् अब आउँदा दिनहरूमा भनेर चिन्ता भइरहँदाखेरि तपाईँले कसरी हेर्नु भएको छ? खासमा अहिले जुन किसिमले संसद विघटन हुनु र प्रधानमन्त्रीको नियुक्ति हुनु विषय यो संवैधानिक छ?
होइन, यसलाई यो संविधानका आँखाबाट हेर्दाखेरि, संवैधानिक आँखाबाट र कानुनी दृष्टिकोणबाट हेर्दाखेरि यो चाहिँ संवैधानिक होइन, यो गैर असंवैधानिक सरकार हो। कहिलेकाहीँ हामीले के बुझ्छौँ भन्नुहुन्छ भने तपाईँको चाहिँ जब जति बेला संसदबाट सरकार निर्माण हुन सक्दैन, संसदले त्यस्तो सरकार जो सरकार लोक कल्याणकारी होस्, जो सरकार विधिको शासनको प्रत्याभूत गर्ने होस्, मानवाधिकारको सम्मान गर्ने होस्, नागरिक सर्वोच्चता स्थापित गर्ने सरकार स्थापित हुँदैन भने त्यति बेला चाहिँ जनताले सडकबाट सरकार निर्माण गर्न सक्छन् भन्ने चाहिँ हामी कहाँ त्यो अभ्यास पनि छ, त्यो थेसिस पनि छ। र केहीबाट के आवाज निस्केको छ भने म त्यो निजताको शब्द प्रयोग गर्न चाहदिनँ। कन्स्टिट्युसनल टेक्स्ट मात्रै बुझेका मान्छेहरू, कन्स्टिट्युसनल इन्टरटेक्स्ट नबुझेका र कन्स्टिट्युसनल टेक्स्ट के अरे कन्टेक्स्ट नबुझेका र कन्स्टिट्युसनल कम्युनिकेसन नबुझेका, अर्थात् कन्स्टिट्युसन, कन्स्टिट्युसनल ल र कन्स्टिट्युसनलिजमलाई अलिकति अध्ययन नगरेकाहरूबाट चाहिँ संवैधानिकता र असंवैधानिकताको प्रश्न गरेको चाहिँ सुनिन्छ र गरेको देखिन्छ। तर त्यो कन्टेस्टबाट ठ्याक्कै मैले तपाईँले भने मुताबिकै संविधानका अक्षरहरूलाई नै अक्षरहरूकाबाट यो सरकारको जाँच पडताल गऱ्यो भने यो सरकार असंवैधानिक हो। तर के हो भन्नुहुन्छ भने जुन जुन जस्तो विगतका सरकारहरू, म त्यसलाई चाहिँ एउटा चाहिँ खड्गप्रसाद ओलीको सरकारलाई उखान साम्राज्यको सरकार पनि भनेर परिभाषित गर्ने गरेको छु होइन। त्यो सरकारले यो संवैधानिक मापदण्डहरू ग्रहण गर्न सकेन। त्यस कारणले नागरिकहरूले नागरिक अधिकार, नैसर्गिक अधिकार प्रयोग गरे र नैसर्गिक अधिकार प्रयोग गरिसकेपछि बनेको सरकार भएको हुनाले यसलाई प्राकृतिक सरकार भन्ने अर्थमा मैले बुझेको छु।
यो अन्तरिम सरकार प्राकृतिक सरकार भयो, आन्दोलनको बलबाट आएको सरकार भयो।
प्राकृतिक सरकार हो, आएको जनताको आन्दोलनको बलबाट आएको सरकार हो। तर यहाँ के समस्या छ भन्नुहुन्छ भने जुन नेक्सस छ नि आन्दोलनकारीहरूको र सरकारको बिचको नेक्सस छैन है। फेरि यहाँ अत्यन्तै गम्भीर प्रश्न चाहिँ यहाँ के कहाँ खडा छ भने उठ्छ जस्तो ओ हो त्यो चाहिँ त्यो चाहिँ कस्तो हो भने आन्दोलनकारी र सरकारमा बस्नेहरूको बिचमा सम्बन्ध देखिँदैन, तपाईँ हामीले नागरिकले देख्ने सम्बन्ध देखिँदैन।
त्यो त प्रश्न उठ्छ, हजुरले भन्नुभयो जस्तो हाइज्याक भयो भनिन्छ नि अहिले, त्यो प्रचलनमा छ नि त्यो शब्द।
अब होइन
देखियो अब सुशिला कार्कीलाई नै प्रधानमन्त्री नियुक्त गर्दाखेरि त्यहाँ अनलाइनबाट भोटिङ सिस्टम भयो, एउटा समूहले गर्यो त्यो भोट।
होइन होइन, त्यो यसो हामीले अहिले त्यो ड्रामामा नजाउँ, त्यो एउटा ड्रामा हो। एउटा चाहिँ त्यो कस्तो कुन स्तरको हो भन्नुहुन्छ भने त्यो अर्धचेतन चेतनाबाट स्थापित भएको मान्यतामा हामी छलफल नगरौँ। इस्टाब्लिस प्रिन्सिपल के हो, इस्टाब्लिस मान्यताहरू के हुन्, इस्टाब्लिस विधि के हो र इस्टाब्लिस विधिले निर्दिष्ट गरेको बाटो के हो भन्ने कुरा चाहिँ फन्डामेन्टल हुन्छ। यो के अरे जब चाहिँ तपाईँ हामी लोकतन्त्रका कुरा र संविधानवादका कुराहरू गर्छौँ, त्यस कारणले त्यो भयो भएन भन्ने विषय महत्त्वपूर्ण होइन। अर्को विषय तपाईँले सम्झाइदिए पनि हाल्नुभयो, सुशिला कार्कीजी जस्तो प्रधान न्यायाधीश पहिलो महिला प्रधान न्यायाधीश हुनुभयो भन्ने चर्चा चलाइयो, अहिले महिला पहिलो चाहिँ के अरे प्रधानमन्त्रीको रूपमा बन्नुभयो भने उहाँ पहिलो होइन है, फेरि त्यो कुरा विचार गरेर जान्नुहोस्, उहाँलाई पहिलो बनाइएको, उहाँले कुनै पनि लोकसेवा आयोग दिएर प्रधान न्यायाधीश हुनुभएको होइन।
प्रधानमन्त्री,
त्यो कुरा हामीले अत्यन्त हेक्काका साथ बनेको र बनाइएको भन्ने बिचको चाहिँ जुन अन्तर्वस्तुको जुन भिन्नता छ नि, त्यो कुरा चाहिँ हामीले असाध्यै विचारणीय ढङ्गले बुझ्नुपर्दछ।
प्रधान न्यायाधीश पनि बनाइएको र अहिलेको प्रधानमन्त्री पनि बनाइएको, बनेको होइन।
बनाइएको उहाँ चाहिँ बनेको होइन, बनाइएको यस अर्थमा मैले यहाँलाई निवेदन गरेँ। उहाँ एकैचोटि सर्वोच्च अदालतमा आउनुभयो। अलि अगाडिका चाहिँ तपाईँको चाहिँ के अरे अलि अगाडिको शब्द सापट्टि लिने हो भने उहाँ टिके हो, टिके कहिले पनि पहिलो हुँदैन है फेरि, त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। टिके कहिले पनि पहिलो हुँदैन
ए टिके प्रथा अन्त्यको लागि त यो आन्दोलन भएको थियो नि होइन, जेनजीको भावना त त्यो थियो नि।
हो। अब हो अब मैले तपाईँले ठ्याक्कै तपाईँले भने अब यहाँ अघि के भयो भन्नुहुन्छ भने अघि हामी तपाईँले र मैले के चर्चा गऱ्यौँ भन्नुहुन्छ भने जनताको र शासकको बिचको नेक्सस देखिएन भन्यौँ नि। अब अहिले के आयो भन्नुहुन्छ भने कन्ट्राडिक्सन आयो, जनताको र शासकको बिचको कन्ट्राडिक्सन आयो। केले आयो? टिके प्रथाले आयो। र अर्को विषय के हो भने मैले सायद उहाँको नेतृत्वमा बनेको पहिलो सरकार बनिसकेपछिको पहिलो मैले के अरे साक्षात्कारमा के भनेको थिएँ भन्नुहुन्छ भने पुष्टि गर्दैन है, पृष्ठभूमिले पनि पुष्टि गर्दैन, शासकीय योग्यता र शासकीय नैतिकता पृष्ठभूमिले पनि गर्दैन। र अहिले तथ्यले पनि के स्थापित गरिदियो भन्नुहुन्छ भने विशेष गरिकन भारतीय मिडियाहरूसँग उहाँहरूले बोलेका विषय, उहाँले जुन जुन स्तरबाट बोल्नुभयो त्यो स्तरले मुलुकको प्रधानमन्त्रीको पदस्थापनको प्रतिबिम्ब चाहिँ गर्दैन। प्रधानमन्त्रीहरू त्यसरी बोल्दैन।
मोदीजीलाई सम्मान गर्ने कुरालाई यहाँले औँलाउन खोज्नुभयो।
होइन, कसैलाई सम्मान गर्ने विषय अलिक फरक विषय हो, त्यो मानवीय सभ्यताको विषय हो। त्यसलाई चाहिँ हामीले पनि कसैलाई सम्मान गर्ने विषयलाई चाहिँ अन्यथा अर्थमा लिनु हुँदैन। जुन त्यो वाक्यहरूका बिचमा जुन एउटा चाहिँ के अरे तपाईँको चाहिँ भतुवाई गर्ने भनौँ, मैले त्यो त्यस्तो निज शब्द प्रयोग गरेँ, जसको भतुवाई गर्ने, कसैको चाकट बन्ने, कसैको रैतान स्वीकार गर्ने, कसैको कजाई स्वीकार गर्ने, कसैप्रति चाहिँ के अरे हलीको चाहिँ भूमिका निर्वाह गर्ने अथवा कसैप्रतिको कारिन्दाको जुन भूमिका निर्वाह गर्ने जस्ता तथ्यहरू चाहिँ त्यो के अरे तपाईँको संवादबाट देखिन्छन् नि। त्यसले गर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने शासकीय अयोग्यता र शासकीय अनैतिकता त्यसरी चाहिँ यसले पनि के पुष्टि गर्छ भने उहाँ चाहिँ कसैको पपेट पात्र हो,
कसको पपेट पात्र हो त यतिखेर?
कसैको किन होइन होइन
भारतीय मिडियाले भन्छन् यो अमेरिकाले गर्यो भन्छ, नेपालमा भारतले यो परिवर्तन ल्याइदियो भनेर अब एमालेका नेताहरूले भन्न थालिसकेका छन् लिपुलेख लिम्बियाधुराको विषयलाई लिएर।
अब
कतिपयले यो चाइनाले ल्याएको भन्छन् क्या, यहाँ एक अर्कामाथि चाहिँ आरोप मात्रै छ।
यता होइन, यता सुन्नुहोस्, यसमा चाहिँ के हो भन्नुहुन्छ भने पपेट त स्थापित भयो, जुन संवाद सुनियो त्यसले शासकीय योग्यता कायम राख्दैन। त्यो के हो भन्नु शासकीय बदनाम हो, त्यो मुलुकको एउटा बेइज्जत हो, मुलुकप्रतिको जघन्य चाहिँ के अरे तपाईँको चाहिँ अपराध हो। यो जुन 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 संवाद चाहिँ बाहिर आयो नि, अब त्यो हिडन विषय त तपाईँ हामीले देखेका छैनौँ, त्यहाँ अब ओपेनली त्यसरी आउँछ भने त्यसका अन्त के अरे त्यो गोप्यमा त्यो अथवा के कति त्यस्ता विषयहरूको संवाद भयो होला,